वैदेशिक रोजगार क्षेत्र व्यथितियुक्त भएको 2072 साल पछाडि हो सबैभन्दा बढी। 2072 सालमा भएको राज्यमन्त्री स्तरीय निर्णय जसले फ्री भिसा फ्री टिकट र 10,000 सेवा शुल्कको प्रावधान ल्यायो, परीक्षणकालका लागि ल्यायो। मैले अघि नै पनि भने, म त्यसलाई डिपमा चाहिँ व्याख्या गर्दिनँ। त्यसले के के कुरा हानि गर्यो भन्ने कुरामा म प्रवेश गर्न चाहन्छु। हामीले त्यो निर्णय आउने बित्तिकै वैदेशिक रोजगार व्यवसायीले हामी सक्दैनौँ भन्यौँ, 10,000मा काम गर्न सक्दैनौँ भन्यौँ। 10,000मा काम गर्न सक्दैनौँ भनिरहँदा त्यसले चाहिँ के कुराको सिर्जना गर्यो भने काम गर्ने अवस्था थिएन, हामी काम गर्न सक्दैनौँ भन्यौँ, निकासको प्रतीक्षा पनि गर्दै रह्यौँ, बस पनि चलाउँदै रह्यौँ, व्यवसाय पनि चलाउँदै गयौँ। कहिलेकाहीँ के हुन्छ भने दुईवटा कुराले यसलाई चाहिँ अझ बढी प्रभावित पार्यो भन्छु म। एउटा चाहिँ व्यवसायीले 10,000को ठाउँमा 11,000 लिनु पनि गैर कानुनी हो,
10,000को ठाउँमा 10,001 रुपियाँ लिनु पनि गैर कानुनी।
10,001 रुपियाँ लिनु पनि गैर कानुनी हो, होइन त? 1 लाख रुपियाँ पनि लिनु गैर कानुनी हो। तर त्यसको सजाय चाहिँ के त? एउटै हो। फेरि हेर्नुहोस् है, यहाँ कहिलेकाहीँ के हुन्छ भने सक्दैनौ भनिरहँदा जबरजस्ती गर भनेर भन्दाखेरि त्यसले ल्याउने परिणाम यस्ता खालका परिणाम हुन्छन्। एउटा राज्य अभिभावकीय भूमिकामा छ, होइन? राज्य अभिभावकीय भूमिकामा रहेको र G2G मार्फत चाहिँ कोरिया र इजरायल पठाउँदाखेरि राज्यले चाहिँ होइन श्रमिकसँग लिने पैसा त्यो पनि हेर्छ। फेरि बच्चाले त हेर्छ नि त, अभिभावकले के गर्दैछ भन्ने कुरा नि त बच्चाले हेर्छ भने त व्यवसायीले सर हेर्दै गर्दा ओहो राज्यले पनि यो गरिरहेछ, राज्यले त यो गरिरहेछ भनेपछि हामीले चाहिँ सस्टेन हुन सक्ने मात्रै सेवा शुल्क किन लिन नपाउने भन्ने पाटोबाट, त्यो एङ्गलबाट पनि व्यवसायीले सोचे। अब त्यो नियमनको पाटो चाहिँ के भयो त? त्यो फितलो भयो। त्यसले गर्दा नियमनको पाटो किन फितलो भयो? व्यवसायीले गर्न सकेका छैनौँ भनेर भनिआए, राज्यले गर्नै पर्छ भनिआयो, तर त्यसको चाहिँ एउटा के भने मध्यमार्ग खोज्न सकिएन। मध्यमार्ग खोज्न नसक्ने बित्तिकै व्यथिति पैदा भयो।